नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज श्री कूष्ण जन्मष्टमी महापर्व रहेको छ। आज हजुरहरू समक्ष भगवान श्री कृष्णले यस धराधाममा आएर कस्ता कस्ता लीलाहरू गर्नुभयो, श्रीमद् भागवत महापुराणमा भगवान श्री कृष्णको बारेमा जस्तो कथा वर्णन गरिएको छ सोही कथा एकदम संक्षिप्त रूपमा छोटो तरिकाले लिएर म टीका पौडेल उपस्थित भएको छु। अरू केही नसके तापनि आजको यो महत्त्वपूर्ण दिनमा देश परदेश जहाँ रहे तापनि भगवान श्रीकृष्णप्रति समर्पित भएर भगवान श्रीकृष्णका गुणानुवाद मात्र श्रवण गर्नाले तपाईँ हाम्रो जीवन धन्य बन्छ अनि तपाईँ हाम्रा पितृहरू पनि प्रसन्न बन्नुहुन्छ अरे। पितृ उद्धार हुने र अधोगतिमा परेका ती पूर्वजहरूको पनि उद्धार हुने भगवान श्रीकृष्णका गुणानुवाद आदि रहेका छन्। तपाईँ हामीले पितृ उद्धारका लागि भनेर घरमा श्रीमद् भागवत महापुराण लगाउँदछौँ, तर संक्षिप्त रूपमा भगवान श्रीकृष्णका गुणानुवाद आज हजुरहरूलाई मैले यहाँ राख्नेछु, श्रवण गराउनेछु, जुन श्रवणले तपाईँ हामीले इहलोकमा भुक्ति र मृत्यु पछाडि मुक्ति पनि प्राप्त गर्नेछौँ। यस्तो महत्त्वपूर्ण कथा आज हजुरहरू समक्षमा राखिनेछ। भक्तवत्सल भगवानको जय। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो त? भगवान श्रीकृष्ण साधारण हामीले मान्न हुँदैन। भगवान श्रीकृष्ण हामीले साधारण हिसाबमा बुझ्दाखेरि चाहिँ कंसको कारागारमा वसुदेव र देवकीजीको माध्यमबाट देवकी र वसुदेवजीको आठौँ पुत्रको रूपमा प्रकट हुनुभयो भनेर तपाईँ हामी साधारण व्यक्तिले बुझ्ने गर्दछौँ। तर यति मात्रै होइन, तपाईँ हामीलाई शिक्षा दिनका लागि, तपाईँ हाम्रो कल्याणका लागि भगवान श्रीकृष्ण यस धराधाममा आउनुभएको थियो। त्यो समयमा असुरहरूले जो अधर्म फैलाइरहेका थिए ती असुरहरू नै राजा बनिरहेका थिए र शासक बनिरहेका थिए। तिनीहरूको संहार गर्नका लागि भगवान श्रीकृष्ण आउनुभयो। योगीहरूका महायोगी भगवान श्रीकृष्ण हुनुहुन्छ, जो असहाय थिए, एकदम निरीह थिए, जसले चाहिँ अरूको समक्षमा जाँदाखेरि शरण पाइरहेका थिएनन्, तिनीहरूलाई शरण दिनका लागि भगवान आउनुभयो। ज्ञानीहरूका महाज्ञानी, ध्यानीहरूमा महाध्यानी उनै भगवान श्रीकृष्ण यस धराधाममा आउनुभएको थियो। उहाँले नै श्रीकृष्ण नाम प्राप्त गर्नुभएको थियो। कसले त भन्दा श्रीमद् भागवत महापुराण अनुसार भगवान श्रीहरि नारायणले। भगवान श्रीहरि नारायणले नै अवतार लिएर आजभन्दा लगभग 5123-24 वर्ष पूर्व, कलियुग लाग्नु पूर्व द्वापर युगमा यस लोकमा अवतरित भएर श्रीकृष्ण नामले विख्यात हुनुभयो भनेर यस्ता प्रकारले बताइएको छ। वसुदेवजीको 7 पत्नी थिए। ती 7 पत्नी मध्ये सप्तम पत्नी देवकीजीबाट आठौं पुत्रको रूपमा भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबार रोहिणी नक्षत्रमा परब्रह्म परमेश्वर पूर्ण अंश लिएर श्रीकृष्ण अवतारको रूपमा आउनुभएको थियो। मथुराको कारागारमा उहाँ प्रादुर्भाव हुनुभयो अनि जन्मोत्सव चाहिँ कहाँ मनाइयो त भन्दा गोकुलमा मनाइयो। गोकुलमा 4 वर्षसम्म उहाँले लीला गर्नुभयो। त्यसपछि वृन्दावनमा प्रस्थान गर्नुभयो। 6 वर्षसम्म वृन्दावनमा लीला गर्नुभयो। जम्मा 11 वर्षपछि फेरि मथुरा प्रस्थान गर्नुभयो। 11 वर्ष 11 महिना 11 दिनको यो उमेरमा कंसलाई मोक्ष गति प्रदान गर्ने उनै मेरा प्रभु भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। जय बोलौँ श्रीकृष्ण भगवानको जय। यस्ता प्रकारले कंसलाई मोक्ष गति प्रदान गरेर 25 वर्षसम्मको उमेरसम्म मथुरामा रहेर लीला गर्नुभयो। त्यसपछि समुद्रको बीचमा द्वारकापुरीको निर्माण गराउनुभयो र यसरी द्वारकापुरीको निर्माण गराई द्वारकाधीश बनेर 100 वर्षसम्म त्यहाँ रहनुभयो र जम्मा 125 वर्षको उमेरमा सारा पृथ्वीको समस्या हल गरेर परमधाम प्रस्थान गर्नुभयो। जय बोलौँ श्रीकृष्ण भगवानको जय। अब यस दिनमा हामीले गर्नुपर्ने कार्यहरू त धेरै छन्। प्रातःकालमा उठेर स्नान गर्ने, स्नान पछाडि आफूले जप्ने मन्त्रहरू, गुरु मन्त्र, गायत्री मन्त्रहरू के के छन् ती सबै जप्ने, सूर्यलाई जल दिने, यस्ता कर्महरू हामीले श्रीकृष्ण जन्माष्टमीको यो पर्वको दिनमा गर्नुपर्दछ। व्रतालुहरूले अघिल्लै दिनदेखि शुद्ध रहनुपर्दछ। लसुन, प्याज, मद्य, मांस यस्ता चिजहरूबाट दूर रहनुपर्दछ। सकेसम्म भगवान श्रीकृष्णको आराधना पूजा गर्नुपर्दछ। शालिग्राम भगवानको पूजन गर्न सकिन्छ। विभिन्न उत्कृष्ट सेता खालका चाहिँ विभिन्न पदार्थहरूले अथवा पहेँला खालका पदार्थहरूले, त्यस्तै प्रकारका फुलहरूले, त्यस्तै प्रकारका चाहिँ वस्त्रहरूले, त्यस्तै प्रकारका नैवेद्यहरूले भगवानको सेवा आराधना गर्न सकिन्छ। नैवेद्य अर्पण गर्दा तुलसी पत्र राखेर अर्पण गर्नुपर्दछ। ओम श्री राधाकृष्णाभ्याम नमः, ओम श्री कृष्णाय नमः, यस्ता प्रकारले भगवानको सेवा आराधना गर्न सकिन्छ। यस्तै प्रकारले हामीले पूजा गरिसकेपछि दिनभरि सक्नेले व्रत बस्छौँ, नसक्नेले भगवानको गुणानुवाद कथा सुन्ने हो। मध्यरात्रिमा, अब रात्रिकालीन समयमा महोत्सव मनाउनु पर्दछ। महोत्सव मनाउनु तपाईँ हाम्रो जीवन धन्य हुनु हो, किनभने भगवान प्रकट भएर तपाईँ हाम्रो रक्षा गर्नुभएको छ। तपाईँ हामीलाई मोक्ष गति उहाँले नै दिनुहुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। त धेरै कुराहरू यहाँनिर रहेका छन्। भगवान किन आउनुभयो त यस धराधाममा? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं श्रीराम्यहम्। यहाँ भनिएको छ भारत भनेको हे भारत भनेको हे अर्जुन, अर्जुनलाई के भनियो? भारत भनेर सम्बोधन गरियो। यदा जब जब धर्मस्य धर्मको ग्लानि भनेको हानि र अधर्मस्य भनेको अधर्मको अभ्युत्थानम भनेको अभिवृद्धि भवति भनेको हुन्छ वा हुन जान्छ। तदा भनेको त्यस समयमा, तब तब हि निश्चय नै अहम म आत्मानम आफूलाई आफ्नो चाहिँ आत्मानम भनेको आफ्नो रूपलाई म रच्दछु। श्रीरामी भनेको साकार रूपमा सबैको सामु प्रकट हुन्छु या अथवा हुने गर्दछु भनेर भगवानले भन्नुभएको छ। अब कसरी द्वापर युगमा भगवान कहाँ प्रकट हुनुभयो, के के लीला गर्नुभयो, त्यो कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। अब हजुरहरूले धेरैचोटि कथा श्रवण गरिसक्नु भएको छ, तर पनि मैले यहाँ संक्षिप्त रूपमा राख्दैछु। अब व्रत पर्व जुन हामीले श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँछौँ त्यस दिनमा गर्नुपर्ने कार्यहरूका बारेमा हामीले अगाडि नै एउटा भिडियोमा चर्चा गरेका छौँ र यहाँ पनि अगाडि मैले थोरै केही चर्चा गरेँ। सर्वप्रथम दुष्ट दुराचारी राजा तथा प्रजाहरूको भार थाम्न नसकेर सबैभन्दा अगाडि पृथ्वी नै गौमाताको रूपमा यसरी कहाँ जानुभएछ त भन्दा ब्रह्माजीको ठाउँमा जानुभयो भनेको ब्रह्माजी जहाँ हुनुहुन्थ्यो ब्रह्मलोकमा त्यहाँ जानुभयो। कसरी जानुभयो त भन्दा गौमाताको रूपलाई धारण गरेर उहाँ जानुभयो। भक्तवत्सल भगवानको जय। सबैभन्दा अगाडि चाहिँ भगवान श्रीकृष्ण अब आउनु पर्दछ, भगवानले हाम्रो रक्षा गर्नुपर्दछ भन्नका लागि सबैभन्दा अगाडि उनै पृथ्वी नै गौमाता भनेर जानुभएछ। ब्रह्माजी भएको ठाउँमा जानुभयो सबैभन्दा अगाडि। लौ न ब्रह्मन, पृथ्वीको भारलाई मैले थाम्न सकिनँ, हे प्रभु रक्षा गर्नु पर्यो भनेर ब्रह्माजी भएको ठाउँमा जानुभएछ। सम्पूर्ण देवतासहित त्यस पछाडि ब्रह्माजी पनि गौमातालाई लिएर भगवान श्री हरि नारायण बस्नुभएको लोक वैकुण्ठमा जानुभयो। त्यस पछाडि अब गौमाताले त्यति भनिसकेपछि ब्रह्माजीले यसो विचार गर्नुभयो, होइन नि मैले मात्रै त कहाँ केही पनि गर्न सक्दिनँ नि, त्यसैले अब भगवानका शरणमा जाउँ भनेर अब सबै भगवान श्री हरि नारायणका शरणमा गए वैकुण्ठमा। त क्षीरसागरमा शयन गरिरहनुभएका भगवानको स्तुति गर्दछन् सबैले। त्यो समयमा भगवानले त्यसपछि पृथ्वीको भार हरण गर्न म आउँछु, चिन्ता नगर्नु है, कसैले पनि चिन्ता नगर्नु भनेर आफूले सबैलाई आदेश दिनुभयो। ब्रह्माजी लगायत सबै देवताहरू आफ्नो ठाउँमा जानुहोस्, म जसरी पनि पृथ्वीमा आउनेछु र पृथ्वीको भार हलुका गर्नेछु भनेर यसरी उहाँले सबैलाई सान्त्वना दिनुभयो। त्यस पछाडि देवता ब्रह्माजी लगायत सबै आफ्नो लोकमा गए। यता के भयो त भन्दा मथुरामा यदुवंशीहरूका राजा सुरसेनले मथुरा आदि देशको शासन गर्ने गर्थे। केही समयपछि उग्रसेनका भाइ देवकी छोरी देवकीसँग वसुदेवको विवाह हुन्छ। वसुदेव र देवकीजीको विवाह सम्पन्न भएपछि आफ्नो बहिनी ज्वाइँलाई पुर्याउन स्वयं कंस सारथी बनेर रथ चलाएर जान लाग्छन्। बाटोमा जाँदा जाँदै आकाशवाणी हुन्छ, अस्यास त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधा। अरे मूर्ख कंस, त जसको विवाहमा रमाउँदै जसको रथ हाँक्दैछस् नि, उसैको आठौँ पुत्रले तेरो वध गर्नेछ भनेर आकाशवाणीले भन्यो। यति सुन्ने बित्तिकै तुरुन्त रथबाट कंस ओर्लियो र ओर्लेर तरवार झिक्यो, म्यानबाट तरवार झिक्यो र देवकीलाई मार्न भनेर झम्टियो। तर वसुदेवले सम्झाउन लाग्नुभयो, नमार्नुहोस्, भर्खर विवाह भएर तपाईँले अन्माउँदै हुनुहुन्छ, हेर्नुहोस् त यत्रा लोकले देखिरहेका छन्, के भन्छन् अरूले तपाईँलाई? बहिनी मार्ने दाजु राम्रो हो? बहिनीलाई मार्ने दाजु राम्रो हुन्छ? हुँदैन। भोलि संसारमा अपयस फैलिन्छ, यस्तो काम नगर्नुहोस्। विविध प्रकारले, यति मात्रै होइन, धेरै कुराले सम्झाए वसुदेवले। जन्मिएका सबै पुत्र बरु तपाईँलाई ल्याएर म जिम्मा लगाउँछु, मैले बाचा गरेँ भनेर यस्ता प्रकारले वसुदेवले भन्नुभयो। त्यस पछाडि कंसले छोडिदिए। लौ त ल्याएर बुझाउनु नि मलाई, बुझाउँछौ त? बुझाउँछु। छोडिदिए। केही समय बितेपछि कीर्तिमन्त नामको पहिलो पुत्र जन्मिन्छन्। अब वसुदेव र देवकीका गर्भबाट कंसद्वारा प्रथम पुत्रको वध हुन्छ। अब ल्याएर वसुदेवले जिम्मा लगाए। त्यसपछि वसुदेवजी र देवकी दुवैलाई कारागारमा अब कंसले लगाउँछन्। ल अब बच्चा जन्मिन लागे, अब भोलि कतिखेर कुन आठौँ पुत्र जन्मिन्छ होइन, त मार्न सक्छन् नि मलाई होइन, त्यसैले यसलाई कारागारमा लगाउनु पर्छ भनेर अब दुष्ट थियो कंसले कारागारमा लगाइदियो। आफ्ना पिता उग्रसेनलाई पनि कारागारमा लगाउँछन् कंसले। यसरी नै अब कारागारमा लगाइसकेपछि त्यही नै सन्तान जन्मिन लाग्छन् वसुदेव र देवकीका गर्भबाट। यस्तै प्रकारले पहिलो पुत्रलाई जसरी मारेका थिए कंसले, त्यसरी नै अरू छवटा पुत्रको वध गर्दछन्। यसरी कंसद्वारा छवटा पुत्रको वध भइसकेपछि सातौं गर्भमा शेष नागजीको आगमन हुन्छ। जय बोलौँ भक्तवत्सल भगवानको जय। योगमायाको कृपाले देवकीको गर्भबाट रोहिणीको गर्भमा स्थानान्तरण गरेर योगमाया स्वयं नन्द पत्नी यशोदाका गर्भमा रहनुभयो। अब मैले यहाँ संक्षिप्त रूपमा सर्टकट कथा हजुरहरूलाई राख्नेछु। केही समयपछि भगवान कंसको मथुरामा आउनुभयो। भनेको उनी भगवान श्री हरिनारायण कंसको मथुरामा कारागारभित्र आउनुभयो। कसको गर्भको माध्यमबाट भन्दा देवकीको गर्भलाई माध्यम बनाएर प्रादुर्भाव हुनुभयो। जय बोलौँ श्री कृष्ण भगवानको जय। भगवान प्रकट भइसकेपछि अब त्यस पछाडि यहाँनिर वसुदेवले चाहिँ गोकुल पुर्याउने यो सबै कुराहरू यहाँनिर भइसक्छन् प्यारा भक्त भागवतहरू। अनि अब त्यहाँ पुतनाको वध भगवानले गर्नुहुन्छ, शकटासुर तृणावर्तको उद्धार गर्नुहुन्छ, माता यशोदालाई विश्वरूपको दर्शन दिनुहुन्छ, भगवानको नामकरण संस्कार हुन्छ, माखन चोरी लीला हुन्छ, ओखल बन्धन यमलार्जुन रूपमा भएका कुबेरका पुत्र द्वय जो नलकुमार र मणिग्रीव थिए यिनीहरूको उद्धार भगवानले गर्नुहुन्छ। गोकुलबाट नन्दबाबा सहित सबै गोकुलवासी वृन्दावनतिर अब त्यस पछाडि प्रस्थान गर्छन्। लौ यहाँ त गोकुलमा त साह्रै अनिष्ट हुन लाग्यो, जतिखेरै विभिन्न समस्याहरू आइरहने मेरा छोरालाई लौ यो ठाउँ छोड्नु पर्दछ भनेर अब सबैले गोकुल छोडे र कहाँ गएर बसे? वृन्दावनमा। वृन्दावनमा गएर बसिसकेपछि भगवानले सबैभन्दा अगाडि बाछा चरण लीला गर्नुहुन्छ, बाछो चराउने लीला। त त्यो समयमा वत्सासुरको वध गर्नुहुन्छ, बकासुरको वध गर्नुहुन्छ, अघासुरको वध गर्नुहुन्छ, उनीहरूलाई मोक्ष दिनुहुन्छ। अनि ब्रह्माको संशय दूर गरिदिनुहुन्छ। हजुरहरूले यो कथा पनि सुन्नुभएको छ, यी पनि भगवान हुन सक्छन् त, हेर त सबै ग्वालवालहरूका साथमा बसेर जुठो पुरो खाइरहेका छन्, ब्रह्माजीले गाई बाछा लुकाइदिनु भयो, यो कथा पनि रहेको छ। त यस्तै प्रकारले गौचरण लीला भगवानले गर्नुहुन्छ। धेनुकासुरको वध, यमुनाको विषाक्त जलबाट मृत गोपीहरूको जीवनदान दिने कर्म गर्नुहुन्छ, कालिय नागको दमन गर्नुहुन्छ, दावनल पान गर्नुहुन्छ, प्रलम्बासुरको वध गर्नुहुन्छ। यस्तै प्रकारले मुञ्चाटवीको दावनलबाट गोप तथा गाईहरूको रक्षा भगवानले गर्नुहुन्छ। शरद ऋतुमा गोपिनीहरूलाई अथवा गोपिनीहरूबाट गाइएको गीत यहाँनिर रहेको छ भनेको श्रीमद् भागवतमा यो कथा छ। त गोपिनीहरूको चिरहरण लीला र उनीहरूलाई वरदान दिनुहुन्छ। यस्तै प्रकारले यज्ञ पत्नीहरूलाई कृपा गर्नुहुन्छ भगवानले। गोवर्धन महोत्सवको कथा रहेको छ। इन्द्रको घमण्डलाई चूर गरिदिनुहुन्छ भगवानले। इन्द्रको घमण्डले मुसलधार पानी पर्दा गोवर्धन पर्वत धारण गर्नुहुन्छ भगवानले र गोवर्धन पर्वत धारण गरेर गोप गोपीहरूको रक्षा गर्नुहुन्छ र इन्द्रको घमण्ड तोडिदिनुहुन्छ। जय बोलौँ श्री कृष्ण भगवानको जय। इन्द्रले भगवानको स्तुति गर्छन्, भगवानको कामधेनु गाईले दुग्धाभिषेक गर्छिन् र इन्द्रले पनि भगवानको अभिषेक गर्ने यस्ता प्रकारका कथाहरू छन्। ऐरावत हात्तीद्वारा गङ्गा जलले इन्द्रले पनि अभिषेक गराउँछन्। शरद ऋतुमा रासलीला भगवानले रच्नुभयो अनि त्यस पछाडि भगवानको अन्तर्धान त्यही रासलीलाकै बिचमा हुन्छ। गोपीहरूले सुन्दर गोपी गीत गाउँछन्। त्यो समयमा भगवानले दर्शन दिनुहुन्छ, फेरि सबैलाई कृपा गर्नुहुन्छ। जय बोलौँ श्रीकृष्ण भगवानको जय। सुदर्शन तथा शङ्खचूडको उद्धार गर्नुहुन्छ। त्यसपछि अरिष्टासुरको उद्धार गर्नुहुन्छ, केशी व्योमासुरको उद्धार गर्नुहुन्छ। अक्रूरजीको माध्यमद्वारा भगवान श्रीकृष्ण र बलरामजीको चाहिँ यहाँनिर जो अक्रूरजी हुनुहुन्थ्यो, अक्रूरजीको माध्यमबाट भगवान श्रीकृष्ण र बलरामजी मथुरातिर लाग्नुहुन्छ। त्यस पछाडि भनेको कंसले पठाएको थियो नि त अक्रूरलाई, यो कथा हजुरहरूलाई थाहा छ। सर्वप्रथम मथुरामा पुगिसकेपछि धोबीको उद्धार गर्नुहुन्छ। दर्जी र माली अनि कुब्जालाई भगवानको कृपा रहन्छ। भगवानले कंसले राखेको धनुष, इन्द्रधनुष समान विशाल धनुष भङ्ग गरिदिनुहुन्छ। त कुबलय पीड हात्तीको उद्धार, मल्ला जो मल्लशालामा चाणुर मुष्टिक आदिको उद्धार भगवानले गर्नुहुन्छ। यस्तै प्रकारले कंसको वध पनि भगवानले गरेर कंसलाई मोक्ष दिनुहुन्छ। जय बोलौँ श्रीकृष्ण भगवानको जय। त्यस पछाडि गर्गाचार्य गुरुबाट उपनयन संस्कार गरिसकेपछि भगवान र बलरामजीले गुरु सान्दीपनीसँग 64 दिनमा 64 कला सिक्नुभयो र विद्या अध्ययन गरी गुरु दक्षिणामा मृत गुरुपुत्र यमपुरीबाट ल्याएर दिनुहुन्छ। यस्तै प्रकारले श्रीकृष्णजीले उद्धवलाई ब्रजमा पठाउनुहुन्छ। गोपीहरूका माध्यमद्वारा ज्ञानमा भक्तिको रस भरिदिनुहुन्छ। श्रीकृष्णजीले जरासन्धलाई पराजित गर्नुहुन्छ। समुद्रको बीचमा विश्वकर्माद्वारा 18 योजनको विशाल द्वारिकापुरीको निर्माण गराउनुहुन्छ। आफ्नो योगमायाद्वारा केही सैनिक बाहेक अन्य सबै मथुरावासीलाई द्वारका पुर्याउनुहुन्छ। यसरी पुर्याउनु भएको थियो। अनि त्यस पछाडि मुचुकुन्दद्वारा कालयवनको वध गराउनुहुन्छ। आफू पनि द्वारिकामा प्रवेश गर्नुहुन्छ। यस्तै प्रकारले श्रीकृष्णले रुक्मिणीको हरण गरेर रुक्मिणीजीको दाजु जो रुक्मी थिए, रुक्मीसहित सबै राजालाई पराजित गरेर रुक्मिणीजीसँग भगवानको विवाह हुन्छ। यस्तै प्रकारले प्रद्युम्नको जन्मको कथा रहेको छ। प्रद्युम्नद्वारा समरासुरको वधको कथा रहेको छ। भगवानले मिथ्या कलङ्कको पनि निवारण गर्नुहुन्छ। श्यामन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान। 28 दिनसम्म जामनसँगको लडाइँ हुन्छ भगवानको, त्यही स्यामन्तक मणिको न्युमा। ल हेर्नुहोस् है। अनि जाम्बवतीसँग, जो जाम्बवती थिइन् उसँग विवाह हुन्छ भगवानको। सत्राजितकी छोरी सत्यभामासँग विवाह हुन्छ। श्रीकृष्ण भगवानको अन्य कालिन्दी आदि 6 कन्यासँग विवाह हुन्छ। भगवानद्वारा भौमासुरको वध, 16,100 कन्यासँग विवाह अनि पारिजात हरण गर्ने यो लीला उहाँले गर्नुभयो, यसरी बताइएको छ। भगवानद्वारा यो लीला भयो। यस्तै प्रकारले बाणासुरको वध, पौण्ड्रकको वध, काशीपुरी दहन उहाँले गर्नुभयो। यस्तै प्रकारले भगवानले 5 पाण्डवहरू कहाँ इन्द्रप्रस्थ गमन गर्नुभयो। त्यसपछि पाण्डवहरूलाई दिग्विजय गराउनुभयो। भीमद्वारा जरासन्धको वध गराउनुभयो। भगवानद्वारा शिशुपालको वध भयो अनि महामायावी शाल्वको वध भयो। सुदामा र भगवानको भेट भएको कथा प्रसङ्ग रहेको छ। सुदामालाई भगवानले कृपा गर्नुभयो। यसरी भगवानले अनेक लीला रचाउनुभयो। अन्तिममा 56 कोटी यदुवंशी समेतलाई पृथ्वीको भारबाट मुक्त गराउनुभयो र अन्तिममा अर्जुन, उद्धव आदिलाई अमोघ ज्ञान दिनुभयो। आफ्नो केही अंश भागवतमा स्थानान्तरण गराउनुभयो र आफू पनि व्याधाको बाण आफ्नो खुट्टामा लागेको बहाना पारेर यही बहानामा आफूले पनि पृथ्वीलाई पापीहरूबाट मुक्त गराई आफ्नो दिव्य धाम उहाँले प्रस्थान गर्नुभयो। जय बोलौँ श्री कृष्ण भगवानको जय। भगवान श्री कृष्णले यस्ता प्रकारका लीलाहरू गर्नुभएको थियो। प्राकट्य महोत्सवका दिनमा उहाँको जन्मदेखि यी सम्पूर्ण परमधामसम्मका सम्पूर्ण लीलाहरूको स्मरण गर्नाले भगवानको कृपा आशीर्वाद मिल्दछ, आफ्ना इष्ट देवी देवताको कृपा आशीर्वाद मिल्दछ र पितृहरू पनि प्रसन्न बन्नुहुन्छ र पितृहरूको पनि उद्धार हुन्छ। जय बोलौँ श्री कृष्ण भगवानको जय। हजुरहरूले धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला। हजुरहरू सबैको उद्धार होस् भन्दै म टिका पौडेल लाग्न चाहन्छु। जय।